टपिक दिएको हुन्छ र त्यो टपिकलाई तपाईँले युटिलाइज गर्नुपर्ने हुन्छ। So maximum utilization of topic, that means repetition of the word. वर्डलाई repeated use गर्नु पर्यो। मैले तपाईँहरूलाई अस्ति नै भनेको थिएँ, एसे लेख्नु र प्याराग्राफ लेख्नुमा केही पनि फरक छैन। जसलाई एसे लेख्न आउँछ, जसलाई एसे कन्स्ट्रक्ट गर्न आउँछ, प्याराग्राफ लेख्न गाह्रो छैन। फर्स्ट टिप्स प्याराग्राफ लेख्नको लागि पहिला हामीले के लेख्ने भनेर प्लान त गर्नु पर्यो नि त। सोसल मिडियाको बारेमा लेख्ने, तर के लेख्ने? ठिक छ, सोसल मिडियाको बारेमा लेख्दै हुनुहुन्छ, but how to write and what are the things that you are going to write. Before you are going to write, first you need to search your brain, imaginations, what the brain talks. ब्रेनले के भन्छ भन्ने कुरा हेर्नु पर्यो क्या, तपाईँको ब्रेनले के सोच्दैछ त। ओके, सोसल मिडिया भनेको त पक्कै पनि यो फोन युज गर्ने होला, फेसबुक स्क्रोल गर्ने होला, फेसबुकमा पोस्ट हाल्ने होला, टिकटक बनाउने होला, हाल्ने होला, एक त होला नि सोसल मिडिया भनेको। तपाईँको ब्रेनले केही न केही त भन्छ नि त, होइन? हो, before you are going to write the one specific paragraph, first you need to analyze the topic है। मानौ तपाईँलाई क्वेसनले भनौँ इम्पोर्टेन्स अफ एजुकेसन, एजुकेसनको इम्पोर्टेन्स के हो त? एजुकेसन्स भनेको यो हो, एजुकेसनले यस्तो यस्तो गर्छ, एजुकेटेड पिपलहरू यस्ता हुन्छन्, एजुकेसनको सिस्टम नेपालको कन्टेक्समा यस्तो छ, एजुकेसन लिइसकेपछि हामीले यस्तो गर्न सक्छौँ, एजुकेसन भनेको चाहिँ यो यो चिज हो, हामीले केही न केही कन्साइज फर्म चाहिँ लिन्छौँ है। हो, यो के हो त भन्दा प्याराग्राफ राइटिङ हो। जहिले पनि जुनसुकै पनि प्याराग्राफ राइटिङ लेख्नुहोस्, तपाईँले एसे लेख्नुहोस्, यो तिनवटा प्याराग्राफमा लेख्नै पर्छ। प्याराग्राफ राइटिङ भनेको फर्स्टमा इन्ट्रोडक्सन प्याराग्राफ लेख्नु पर्यो। फर्स्टमा के लेख्ने? फर्स्ट प्याराग्राफ भनेको इन्ट्रोडक्सन प्याराग्राफ हुनु पर्यो। सो सेकेन्ड प्याराग्राफ भनेको एनालाइज the things है, एनालाइज the things, ठिक छ, एनालाइजेसन गर्नु पर्यो। थर्ड प्याराग्राफ भनेको चाहिँ तपाईँले कन्क्लुजन लेख्नु पर्यो। थर्ड प्याराग्राफमा के लेख्नु पर्यो? कन्क्लुजन लेख्नु पर्यो। होइन सर म दुइटै प्याराग्राफमा लेख्छु भन्नुहुन्छ भनेदेखि फर्स्ट प्याराग्राफमा इन्ट्रोडक्सन प्लस एनालाइजेसन भनेर लेख्ने। भनेको मतलब चाहिँ मानौ education is the third eye of the human beings, education is a very important essential for the every one lives, होइन। Educated people always smart, look smart, think smart, होइन, they get the things it's as a smart way केही होला। अब त्यो कुरालाई लेख्न पर्यो है, ठिक छ। लेख्नुभयो फर्स्ट प्याराग्राफमा एजुकेसन भनेको यो हो, एजुकेसनको पर्पज यस्तो हुन्छ, एजुकेसनको युजेस यस्तो हुन्छ, होइन, एजुकेसन भएन भने यस्तो हुन्छ भनेर तपाईँले लेख्नुभयो। सो थर्ड अब तपाईँले फर्स्ट प्याराग्राफ त्यो लेख्नुभयो, सबैको सेकेन्ड प्याराग्राफ कन्क्लुजन हुनु पर्यो। भनेको हाउएभर है, अथवा भनौँ सबै कुरालाई तपाईँले कन्क्लुजन गर्दा इन कन्क्लुजन होइन, इन सर्ट हुनसक्छ नि लास्टमा, इन सर्ट, इन कन्क्लुजन होइन, हाउएभर, त्यस पछाडि मोरओभर केही होला नि त। यस्तो भनेको चाहिँ यो हो, यसको एजुकेसनको पर्पज यस्तो हुन्छ अनि एजुकेटेड भएन भने यस्तो हुन्छ भनेर चाहिँ लास्टमा कन्क्लुजन गरिदिने है। त्यो माथि लेखेकै कुरालाई तल छोटकरीमा लेख्ने कामलाई हामीले कन्क्लुजन भनिन्छ। जहिले पनि जे कुरा लेख्दा पनि, प्याराग्राफ लेख्दा फेरि पनि जहिले पनि टपिकलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। क्वेसनले दिएको टपिकलाई सुरुमा सार्ने, त्यस पछाडि त्यो टपिकको बारेमा थोरै लेख्ने, अनि त्यो टपिकको प्रपोज, त्यस पछाडि एडभान्टेज डिसएडभान्टेज सोधेको छ भने लेख्ने, अनि त्यही एडभान्टेज डिसएडभान्टेजमा भएको कुरालाई तल लगेर कन्क्लुजनमा राख्ने। त्यति गरिसके पछाडि मार्क्स राम्रो आउँछ। एक्जाम्पलको लागि मैले लेखेको छु तपाईँलाई यहाँनिर। क्वेसनले भनौँ write a couple of paragraph about the social media. Question यस्तो छ है, क्वेसनले के भनेको छ भन्दाखेरि राइट है a couple of paragraph about social media. Social media ल क्वेसनले तपाईँले यस्तो दिएको छ है, write a couple of paragraph भनेको कपल भनेको दुईटा प्याराग्राफ लेख भनेको है, अरू केही पनि होइन, दुईटा प्याराग्राफ लेख भनेको couple of paragraph about the social media. Social मिडियाको बारेमा दुईटा प्याराग्राफमा केही कुरा लेख, के हो सोसल मिडिया भनेको, यसको युजेस कसरी गरिन्छ भन्ने कुरा, ठिक छ। ल यसै लेख्दाखेरि पनि हामीले तिनटै प्याराग्राफमा लेखेको थियौँ। फर्स्टमा इन्ट्रोडक्सन, सेकेन्डमा एनालिसिस, थर्डमा कन्क्लुजन। जहिले पनि यसै लेख्दा है, यसै लेख्दा तिनटै प्याराग्राफमा लेखेको छौँ, ठिक छ। ल अब write a couple of paragraph भनेको के गर्ने? कपल भनेको दुईटा, कपल भनेको दुईटा, दुईटा प्याराग्राफ लेख भनेको एउटै प्याराग्राफमा 150 शब्द नलेख्ने। सुरुको प्याराग्राफमा इन्ट्रोडक्सन लेख्ने, सेकेन्ड प्याराग्राफमा एनालाइसिस र कन्क्लुजन लेख्दिए पनि भयो। सुरुको पेजमा तपाईँले प्यासेजमा के गर्ने? सुरुको प्यासेजमा चाहिँ इन्ट्रोडक्सन र एनालिसिस लेख्ने, लास्टको प्यासेजमा चाहिँ कन्क्लुजन लेख्दै पनि भयो। Whatever you would like to write, but you should write in two paragraph है, दुईटा प्याराग्राफमा लेख्ने। क्वेसनले अ कपल एउटा जस्तो सुनिन्छ नि त भन्दाखेरि, तर दुईटा लेख्नुपर्छ है, ठिक छ। एउटै भने पनि तर लेख्दा चाहिँ दुईटामा लेख्ने, त्यो मार्क्सको हिसाबले पनि वेटेडको हिसाबले पनि भेरी मच इम्पोर्टेन्ट।
अब जस्तो मानौ तपाईँलाई सोसल मिडियाको बारेमा लेख्न दियो अरे, मैले के भने social media has revolutionized the way we communicate and share information. It connects the people globally, making it easier to stay in touch with the friends and family. It also provide the platform for the learning as a online classes for the students, join the educational groups, access the tutorials, होइन। यो के हो त भन्दा सोसल मिडियाको युज चाहिँ यस्तो यस्तोमा गरिन्छ। अब सोसल मिडियाको युज भइसके पछाडि त एउटा राम्रो पक्ष हुन्छ, अर्को नराम्रो पक्ष हुन्छ होला। त्यही भएर राम्रो पक्ष यस्तो यस्तो हुन्छ, नराम्रो पक्ष यस्तो यस्तो हुन्छ भनेर लास्टमा तपाईँले इन कन्ट्राक्ट गरिदिनु भनेको however social media has the drawbacks, होइन। केही न केही सोसल मिडियाको ड्रब्याक्स त छ। Overuse can lead to the addiction, reducing the productivity, affecting the mental health, होइन, यस्तो यस्तो हुन्छ भनेर भन्यो। अब यसै गरी तपाईँहरूले अरू मैले इम्पोर्टेन्ट टपिकहरू राखिदिएको छु, यदि तपाईँलाई सोधिहाल्यो भने है, कपल अफ प्याराग्राफ लेख भनेर सोधिहाल्यो भने यी टपिकहरूबाट सोध्न सक्ने चान्सेस छ। अरू पनि सोध्न सक्छ, अरूबाट सोधे पनि लेख्ने तरिका चाहिँ जान्नु पर्यो है। फ्री राइटिङमा यही सोध्छ भन्ने हुँदैन, फर्मेट चाहिँ थाहा हुन्छ है। जस्तो the importance of education, ठिक छ, the role of social media in modern society, benefit of reading books, the impact of technology on your lives, the importance of the time management, the role of youth in nation building, environmental pollution and its effect, the significance of sports in the students life है। त्यो मलाई लागेको इम्पोर्टेन्ट टपिकहरू तपाईँलाई राखिदिएको छु। अब भन्नुहुन्छ भने सर यी टपिकहरूको पनि की पोइन्टहरू जसले गर्दा सम्झिनको लागि सजिलो हुन्छ, यी टपिक सम्झेपछि क्वेसनले एसे सोधोस् कि कपल अफ प्याराग्राफ राइट लेख्न सोधोस्, जे सोधे पनि त्यही लेखेर आउँछु भन्नुहुन्छ भने okay I will provide you, म की पोइन्ट मात्रै राखिदिन्छु, ठिक छ। अनि अब अहिलेको जुन यो क्राइसिस छ, यो क्राइसिसको हिसाबले हेर्ने, करप्सनको हिसाबले हेर्ने, जेनजी रेभोल्युसनको हिसाबले हेर्ने, त्यस पछाडि तपाईँको गभर्मेन्ट रिफर्मको, फेडरलिजमको, त्यस पछाडि तपाईँको फेडरेसनको, लिबराइजेसनको हिसाबले हेर्ने भने यी टपिकहरू पनि इम्पोर्टेन्ट छन् है। फेरि कुरा बुझ्नु पनि, जस्तो नेपालको कन्टेक्समा ग्यास सर्टेजको कुराहरू होइन, श्रेयाले भने जस्तो सर्टेज अफ ग्यासको कुराहरू, त्यस पछाडि तपाईँको चाहिँ वेल ओभर प्राइसेसन अफ the तपाईँको चाहिँ वेल ओभर प्राइसका कुराहरू होइन, त्यस पछाडि तपाईँको लिबराइजेसनका कुराहरू, एन्टी करप्सनका कुराहरू, यी कुराहरू पनि इम्पोर्टेन्ट चाहिँ छन्, नभएको होइन। डेमोक्रेसीका कुराहरू है, सोसल मिडियाको युज त पहिल्यैदेखि सोधिरहेको, कहिलेकाहीँ क्वेसनले सोसल मिडियाको युजमा सोध्छ, प्यारेन्ट्सको सपोर्ट के हुन्छ चिल्ड्रेनको मेन्टल हेल्थमा भनेर सोध्छ होइन। यी कुराहरू चाहिँ सोध्न सक्ने चान्सेस बढी छ, त्यो कुरालाई हामीले प्रिपेयर गर्नु पर्यो, ठिक छ। ल अहिले भर्खरै तपाईँहरूको काम के हो भन्दाखेरि यो एउटा टपिकको बारेमा लेख्नुहोस् त, ट्राई गरिहाल्नुहोस् त। म एकजनालाई सोध्छु है, सबैले जो पनि पढ्न सक्नुहुन्छ तपाईँहरूमध्ये, भन्नु भएन भनेदेखि क्लासबाट आजको लागि फेरि बाई बाई हो। कुरा बुझ्नुभयो नि? जति आउँछ, जे आउँछ, जस्तो आउँछ ट्राई गर्नु पर्यो, जे आउँछ कि यही हेर्नुहोस्, त्यही यही अनुसारले ट्राई गर्नुहोस् ल। मानौ तपाईँलाई मैले एउटा यो 3 नम्बरको लेख्न दिएँ अहिले, ठिक छ। तपाईँहरूसँग 5 मिनटको टाइम छ, ल सुरु गरिहाल्नुहोस्। सेम वेबाट गर्ने। फर्स्टमा रिडिङ अफ बुकको बारेमा लेख्ने, reading of book is a habit अथवा वे होइन, डुइङ the things, अथवा भनौँ reading the books means the getting the knowledge into the books, यही कुरा होला नि त। सुरुमा तपाईँले इन्ट्रोडक्सन लेख्ने ल, इन्ट्रोडक्सन लेख्ने, त्यस पछाडि बेनिफिट्स के हुन्छ, नलेज सेयरिङ हुन्छ होला, नलेज गेन्स हुन्छ होला, डिसिप्लिन हुन्छ होला, टाइम म्यानेजमेन्ट गर्न सकिन्छ होला होइन। त्यस पछाडि हामीले is of थिङ्सहरू हुन्छ होला, हो यही कुरा लेख्नु पर्यो। अनि कसले भन्नुहोस् भन्दाखेरि ल हेमन्त भाइ, हेमन्त विष्ट अनम्युट गर, हेमन्त विष्ट, हेमन्त विष्ट ल के के गर्यो भन त, के लेख्यौ बेनिफिट्स अफ रिडिङ बुकमा के लेख्यौ भन ल, कसरी सुरु?
Reading books has many benefits for both minds and personality. It improves knowledge, enhances vocabulary, and develops better understandings of different subjects and हजुर, and understandings of different subjects and cultures. Readings also strength connect critical thinking skills, helping a person to analyze situations and more effectively. Moreover, it's reduce stress and improves and relaxes by taking stress and
Okay, without any help, so you do by yourself or? यदि काहीँ केही कतै को सहारा नलिकन यतिको गरेको भएदेखि चाहिँ बेस्ट छ है। गर्ने भनेको त्यसरी नै हो। फर्स्टमा हामीलाई इन्ट्रोड्युस गर्नु पर्यो, ठिक छ? So reading books means what भन्ने कुरा हेर्नु पर्यो। Reading books means one of the crucial part of our like the good habits, होइन त? एउटा गुड ह्याबिट्सको एउटा क्रुसियल पार्ट हो, हो कि नै? So it can cultivate serving the gateway of knowledge, to gain the knowledge, to gain the experience about the history, fictions, art, science and the different genre, होइन? अथवा भनौँ we can get the knowledge from the universal thoughts के। यो युनिभर्सल थटमा जति जति चिजहरू छ सबै थिङ्स हामीले के गर्न सक्छौँ, ग्यादर गर्न सक्छौँ, कलेक्ट गर्न सक्छौँ। So you may write in this way, योबाट तपाईँले लेख्न सक्नुहुन्छ है। सो गर्न सक्नुहुन्छ, मलाई विश्वास छ तपाईँहरूले गर्न सक्नुहुन्छ। ओके, ल अब बुझ्नुभयो प्याराग्राफ राइटिङ भनेको कसरी गर्ने भन्ने कुरा। सो जाउँ अब हामी न्युज स्टोरीमा जाउँ। फर्स्टमा हामी बुझ्नुपर्छ what is news story भन्ने कुरा है। यो 2080मा सोधेको क्वेसन हो तपाईँहरूलाई, what is news story भनेर बुझौँ ल। न्युज स्टोरी भनेको कुनै पनि विषयवस्तुको बारेमा एउटा पत्रिकाले लेख्ने एउटा लेख जस्तै हो है। हामीले पत्र पत्रिकामा पब्लिस गर्छौँ नि एउटा कुनै, त्यसलाई हामीले के भन्छौँ, न्युज स्टोरी भनेर भन्छौँ, ठिक छ। अब यसमा हामीले बेसिकल्ली जहिले पनि फर्मेटिकल हिसाबले लेख्नुपर्छ है। न्युज स्टोरी लेख्दाखेरि जहिले पनि एउटा फर्मेटलाई, स्पेसिफिक फर्मेटलाई फलो गर्नुपर्छ, अदरवाइज हामीले लेखेको मिल्दैन फेरि, ठिक छ। सबैभन्दा सुरुमा हामीले हेडलाइन लेख्नुपर्छ। हेडलाइन भनेको टपिक, कुनै पनि सेन्टेन्समा क्वेसनले दिएको टपिक हुन्छ, त्यो टपिकलाई क्लियरली हामीले मेन्सन गर्नुपर्ने हुन्छ। सो यो क्वेसनमा हेर्नुहोस् त, write a news story in approximately 150 words that is to be published in Rising Nepal about the senior social worker visit in your college or school. तपाईँको स्कुल अथवा कलेजमा चाहिँ सिनियर सोसल वर्करहरू चाहिँ भिजिट गरेका छन् अरे, त्यसको बारेमा the rising नेपालले लेख्ने एउटा लेख तयार गर्नु पर्यो, जसलाई हामीले न्युज स्टोरी भनेर भन्छौँ है। अरू केही पनि होइन यो भनेको, ठिक छ। ल ओके, अब हामीले यसमा यदि बुझिसके पछाडि चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले मजाले गर्न सक्छौँ। फर्स्टमा हामीले हेडलाइन लेख्नु पर्यो। हेडलाइन भनेको क्वेसनले यहाँ दिएको छ है, के भनेको छ भन्दा senior social worker visit in college अथवा भनौँ सिनियर सोसल वर्कर चाहिँ कलेजमा भिजिट गरे भन्ने यहाँ क्वेसनले दिएकै कुरा सार्ने है। कोही केही नयाँ इनोभेसन हामीले केही पनि गर्नु पर्दैन, सार्ने भनेको यही हो, ठिक छ। भनेपछि चाहिँ हाम्रो टपिक के हुने रहेछ भनेको सिनियर सोसल वर्कर भिजिटेड, तपाईँको कलेजको नाम, अब इन्सपायर स्टुडेन्ट राखे नि हुन्छ नराखे नि हुन्छ, केही फरक परेन। त्यस पछाडि लिड प्याराग्राफ भनेको इन्ट्रोडक्टरी प्याराग्राफ भन्छ यसलाई। सबैभन्दा सुरुमा डेट लेख्ने, सिटी लेख्ने, त्यस पछाडि क्वेसनले दिएको टपिक लेख्ने अनि सुरु गर्ने। सिनियर सोसल सिटिजन वर्कर कहिले भिजिट गरे, किन भिजिट गरे, के के कुरा गर्नको लागि भिजिट गरे भनेर जहिले पनि न्युज स्टोरी लेख्दाखेरि 5WH cover गर्नुपर्छ। हामीले प्रेस रिलिज जसरी लेखेको छौँ नि 5WH मा, सेम वेबाट लेख्नुपर्छ है। 5WH cover गर्नै पर्छ न्युज स्टोरीलाई पनि। यो कुरा चाहिँ तपाईँहरूले बिर्सिनु भएन, ठिक छ। सो के गर्नु पर्यो, हेडलाइन लेख्नु पर्यो, लिड प्याराग्राफ भनेको तपाईँले इन्ट्रोडक्सन प्याराग्राफ लेख्नु पर्यो र बढी डिटेल्सहरू चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि इन्क्लुड गर्नु पर्यो, ठिक छ। यो काम चाहिँ तपाईँले यति काम चाहिँ गरिदिनु पर्यो। यति गरिसके पछाडि जस्तै हेर्नुहोस् है, क्वेसनले हामीलाई यहाँनिर लेख्यौँ, के भन्यौँ त भन्दाखेरि क्वेसनले हामीलाई write news story in approximately 150 words that is to be publish the Rising Nepal about the senior social worker visit in your school भनेको छ। तपाईँको स्कुलमा सिनियर सोसल वर्कर चाहिँ भिजिट गरेका छन् र त्यसको बारेमा चाहिँ तपाईँले के गर्नु पर्छ, न्युज स्टोरी लेख्न पर्यो भनेर क्वेसनले भनेको छ, राइट। सो सबैभन्दा सुरुमा के गर्ने, हेडलाइन लेख्ने। अब हेडलाइन के हो त भन्दा senior social worker visit at XYZ college, ठिक छ। त्यस पछाडि पत्रिकाको नाम लेख्नु पर्यो। पत्रिकाको नाम कुनै न कुनै पत्रिकाले त लेखेको छ, हो कि नै? कुनै न कुनै पत्रिकाले लेखेको छ भने चाहिँ हामीले क्वेसनले दिएको छ यहाँ राइजिङ नेपालले लेखेको भनेर भनेको छ, होइन? सो राइजिङ नेपालले लेखेको भनेको छ भने यो राइजिङ नेपाल भनेर लेख्ने, पत्रिकाको नाम लेख्ने the rising Nepal. क्वेसनले दिएन भने पनि कुनै एउटा पब्लिकेसनको नाम लेख्नै पर्छ, किन न्युज स्टोरी भनेको कुनै एउटा पत्र पत्रिकाले लेख्ने लेख हो। कुरा बुझ्नुभयो नि, ठिक छ। ल अब त्यस पछाडि हामीले के गर्ने, काठमाडौँ भनेको सिटीको नाम लेख्ने, त्यस पछाडि डेट लेख्ने अथवा डेट र सिटी लेखे पनि केही फरक परेन। अनि सुरु गर्ने, a senior social worker miss को त पर्सनको नाम भनेको 5WH cover. 5 भनेको के, हु, when, where, त्यस पछाडि हाउ, त्यस पछाडि वाइ, ठिक छ। यति पाँचवटा कुरालाई कभर गरेकै हुनुपर्छ भन्छ क्या न्युज स्टोरीमा है। कुरा बुझ्नुभयो नि?
अनि त्यस पछाडि सकिन्छ भने वाटलाई पनि कभर गर्नुपर्छ भन्छ, ठिक छ। अब हेर्नुहोस् त, हु भनेको छ पर्सन, को भिजिट गरेको रहेछ? मिस शान्ता शर्मा। शान्ता शर्मा भन्ने मान्छे चाहिँ भिजिट गर्नुभएको रहेछ उहाँले चाहिँ है। भिजिटेड XYZ college, कहाँ? XYZ कलेजमा। वेयर भन्ने क्वेसन आइसक्यो, XYZ कलेजमा। When कहिले? On Tuesday and deliver the inspiring speech to students and faculty. कहिले? मार्च 10 ट्युसडेमा मिसेस शान्ता शर्मा भन्ने मान्छे XYZ कलेजमा भिजिट गर्नुभएको रहेछ। उहाँ को हो? सोसल वर्कर हो भनेर बुझ्नु पर्यो अब यसमा, ठिक छ। अब यति हामीले आइसके पछाडि the program was organized by the social awareness club of the college with the aim of encouraging youth participation in social service. Why भन्ने कुरा आयो, किन अर्गनाइज गरिएको रहेछ यो भन्दाखेरि, किन अर्गनाइज गरिएको रहेछ? Aim of encouraging youth participation in social service. Social सर्भिसमा युथहरूको पनि भूमिका हुनुपर्छ है भन्ने विषयवस्तुमा चाहिँ इन्करेजिङ गरिएको रहेछ। त्यही भएर चाहिँ हामीले के गरेको रहेछौँ त, यो सिनियर सोसल वर्करको प्रोग्राम चाहिँ हाम्रो कलेजमा राखेको रहेछौँ। यति बुझ्न पर्यो। अब बाँकी रहेको चाहिँ हामीले गर्न सक्छौँ। अब बाँकी रहेको भनेको के के काम गर्नुभयो, कहिले गर्नुभयो, के के कुरा सिक्नुभयो, त्यही कुरा त हो नि यहाँनिर। अब सिनियर सोसल वर्कर चाहिँ तपाईँको कलेजमा भिजिट गरिसकेपछि के के काम भयो त, होइन? सोसल वेलफेयर कसरी गर्ने, होइन त? उहाँले गेन गरेका भ्यालुएबल एक्सपिरियन्सहरू चाहिँ तपाईँलाई इन्साइटफुल भयो कि भएन, त्यो कुरा हेर्नु पर्यो। कम्युनिकेसन कस्तो छ, वुमेन इम्पावरमेन्ट कसरी गर्ने, स्टुडेन्टलाई डिसिप्लिन हुन कसरी सिकाउने, स्टुडेन्टले सोसल इङ्गेज कसरी हुने, त्यही कुराहरू गर्नुभयो भनेर लेख्ने हो हामीले। अब चाहिँ जस्तै यहाँ हेर्नुहोस् त, Miss Sharma who has work in the field of social welfare for the over the 25 years share her experience of working with the marginalized communities, women empowerment and the disaster relief. She encouraged students to be compassionate and they actively engage in the solving the social issues. भनेको मतलब चाहिँ उहाँ के भन्नुहुन्छ भन्दाखेरि स्टुडेन्टहरूले पनि सोसलमा आएका, सोसल कम्युनिटीमा राइज भएका प्रब्लमहरूलाई सल्भ गर्नुपर्छ। 25 वर्षदेखि उहाँले त्यही फिल्डमा काम गर्नुभएको छ। वुमेन इम्पावरमेन्ट, महिला सशक्तिकरणमा, त्यस पछाडि तपाईँको डिजास्टर रिलिफ भनेको चाहिँ यदि बाढी पहिरो भनौँ न, प्राकृतिक प्रकोपहरूमा उहाँले के गर्नुभएको छ, सहयोग गर्नुभएको छ। हो, के के गर्नुभएको छ त्यही कुरा लेख्ने। अब लास्टको कन्क्लुजन प्याराग्राफ चाहिँ लेख्नै पर्छ। इन्ट्रोडक्सन, बडी प्याराग्राफ, कन्क्लुजन, तिनवटा प्याराग्राफमा लेख्ने। जहिले पनि न्युज स्टोरी लेख्दाखेरि पनि, कपाल अफ प्याराग्राफ लेख्दाखेरि पनि दुइटैमा लेख्नुहुन्छ भने पनि ओके, तर एटलिस्ट कन्क्लुजन चाहिँ दिनपर्छ। तर फर्मेट चाहिँ नबिगार्नु होला। सुरुमा डेट लेख्ने, के अरे तपाईँले के गर्नु पर्यो, टपिक लेख्ने, टाइटल लेख्ने, पत्रिकाको नाम लेख्ने, अनि यहीँनिर डेट लेख्दा पनि हुन्छ। फेरि यहाँनिर डेट लेखेर सुरु गर्दा पनि हुन्छ है। डेट तपाईँले यहाँनिर मानौ मार्च 10 भनेर यसरी यहाँनिर लेखेर अनि Kathmandu Nepal a senior social worker यसरी सुरु गर्दा नि हुन्छ। होइन भने तपाईँले डेट यहाँ लेख्नु भएन भनेदेखि चाहिँ यहीँनिर लेख्नुपर्छ। डेट चाहिँ चाहिन्छ चाहिन्छ है, यो म्यान्डेटरी हो, एलिमेन्ट्स नै हो न्युज स्टोरीको, ठिक छ। ल, यति गरिसके पछाडि अब तपाईँहरूले यो गर्न सक्नुहुन्छ। अब गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? म पोसिबल क्वेसन्सहरू तपाईँहरूलाई प्रोभाइड गर्छु, त्यो क्वेसन्सहरू सल्युसन गरेर पठाउने काम तपाईँहरूको है त, म ग्रुपमा प्रोभाइड गर्छु। ओके, नेक्स्ट टपिक छ हाम्रो स्केलेसन स्टोरी। अब बुझौँ हामी स्केलेसन स्टोरी भनेको के हो भनेर बुझौँ ल। स्केलेसन स्टोरी भनेको के हो त भन्दाखेरि, स्केलेसन स्टोरी भनेको चाहिँ एउटा अचम्मित कथा जस्तै के तपाईँले केही काम गरिरहनु भएको थियो, सडनली केही कुराले तपाईँलाई हुन्छ नि अचम्मित बनाउने प्रकृतिको है, जसलाई हामीले स्केलेसन स्टोरी भनेर भन्छौँ। तपाईँले सिकेको, तपाईँले देखेको कुनै पनि इन्सिडेन्ट, इभेन्टको बारेमा लेख्ने, डिटेल प्रोभाइड गर्नेलाई हामीले स्केलेसन स्टोरी भनेर भन्छौँ है, अरू केही पनि होइन। कुरा बुझ्नुभयो नि? स्केलेसन स्टोरी भनेको के हो त भन्दाखेरि कुनै पनि तपाईँले देखेको इभेन्ट हुनसक्छ, ठिक छ। त्यस पछाडि तपाईँको चाहिँ एउटा कुनै स्टोरी जुन इभेन्टहरूले चाहिँ तपाईँलाई एउटा मेमोरेबल बनाउने चिज हुनसक्छ, एउटा इन्सिडेन्ट हुनसक्छ, त्यसको बारेमा तपाईँले लेख्ने, डिटेल लेख्ने कामलाई हामीले के भन्छौँ भन्दा स्केलेटन स्टोरी भनेर भन्छौँ है। कुरा बुझ्नुभयो? अब यसमा चाहिँ तपाईँलाई क्वेसनले नि केही क्लुहरू दिएको हुन्छ, सबै क्लुहरू दिएको हुन्छ क्वेसनले, के के भयो, कस्तो भयो भनेर, ठिक छ। ल, अब तपाईँले जे कुरा हुन्छ नि, तपाईँले इभेन्टमा जे कुरा गर्नुभएको हुन्छ, जे हुन्छ त्यसलाई हामीले स्केल्टन स्टोरी भन्छौँ। भनेको जुन राइटिङ एक्सर्साइज हो, जहाँ चाहिँ तपाईँले केही बुलेट क्लुहरू दिएको हुन्छ, त्यसको बारेमा के गर्ने, बढाउने, अलिक ठुलो बनाएर लेख्ने, प्याराग्राफ बनाएर लेख्ने काम त हो, अरू केही पनि होइन। होइन, तपाईँलाई चाहिँ एउटा क्ल्युजहरू दिएको हुन्छ। यो स्केल्सन भनेको क्ल्यु हो, ठिक छ। एउटा क्ल्यु दिएको हुन्छ, त्यो क्ल्युको बारेमा बढाएर लेख्ने।
क्वेसनले क्ल्यू दिएको हुन्छ, त्यो क्ल्यूलाई एक्सपान्ड गर्ने है, त्यसलाई हामीले के भन्छौँ? स्केल्टन स्टोरी भन्छौँ। केही आउँदै आएन भने पनि यहाँ अलिकति केही थपथाप गरेर लेखेर आउने नि, फेरि यो सारेर आउने, 2-3 मार्क्स भए पनि आउँछ। पर्फेक्ट हुनुपर्छ भन्ने छैन है, छोड्ने चाहिँ होइन नि। फेरि क्वेसनले एन्सरै यहीँ दिएको छ, यसलाई पनि छोड्यो भने त अनि बर्बाद भयो फेरि, ठिक छ। यो स्केल्टन स्टोरीलाई त छोड्ने नि होइन, छोड्ने कामै छैन दियो भनेदेखि त। न्युज स्टोरी आओस् जेसुकै आओस्, छोड्ने कामै छैन, जे आउँछ लेखेर आउने, ठिक छ। जस्तो यहाँ के भन्दै, ओके, स्केल्टन स्टोरी भनेको बुझ्नुभयो भने त स्केल्टन स्टोरी भनेको नर्मल्ली हामीले हुन्छ नि नेपालको टिपिकल्ली पहिला पहिला हो यस्तो हुन्थ्यो अरे, भूत हुन्थ्यो अरे, यस्तो देखिन्थ्यो अरे, कस्तो डरावना आउँथ्यो, यस्तो उसो भनेर हामीले भन्छौँ नि, त्यस्तै प्रकृतिको कुनै एउटा क्ल्यू दिएको हुन्छ, त्यसको बारेमा लेख्ने है। त्यसलाई हामीले के भन्छौँ? स्केल्टन स्टोरी भनेर भन्छौँ। यो भेरी मच इजी पनि छ र इम्पोर्टेन्ट पनि छ एक्जामको पोइन्ट अफ भ्यूले, ठिक छ। अब लेख्नको लागि सबैभन्दा सुरुमा हामीले लेख्नलाई जान्नको लागि चाहिँ give a suitable title, title दिनपर्छ। क्वेसनले हामीलाई यहाँ दिएको हुन्छ, केही न केही कुरा दिएको हुन्छ, त्यसलाई टाइटल बनाउने। फलो the clue creatively भनेको क्ल्यू दिएको हुन्छ क्या तपाईँलाई, क्वेसनले क्ल्यू दिएको हुन्छ, त्यसलाई फलो गर्ने। Keep it around 150 words भनेको हामीले 150 शब्दमा लेख भने हुन्छ, 150 शब्दमा गर्ने है। मेन्टेन the clear beginning, सुरुमा क्वेसनले जे भनेको छ त्यहीबाट सुरु गर्ने, लास्टमा क्वेसनले जे इन्डिङ छ त्यही गर्ने, बिचमा मात्रै थप्ने तपाईँको काम। र यदि लेख्न मन लाग्छ भने लास्टमा पुगेपछि कन्क्लुजन लेखिदिँदा पनि भयो। यसमा चाहिँ एक्जाम्पलको लागि हेरौँ ल। Write a short story in approximately 150 words using the following clues. Provide the story with a suitable title भन्दैछ। Himesh was on the terrace है, हिमेश कहाँ थियो? टेरेसमा थियो। डट भनेको ऊ केही गरिरहेको थियो होला, भनेको मतलब चाहिँ मानौ चन्द्रमालाई हेरिरहेको थियो होला, डुब्दै गरेको घामलाई हेरिरहेको थियो होला, केही न केही सिचुएसन थियो त्यहाँ। Watching the last ray of the sun भनेको घाम अस्ताउनै लागेको अन्तिम घामको किरणलाई हेरिरहेको थियो अरे ऊ है। त्यो बुझ्न पर्यो ल यसमा भनेको क्वेसनले। सडनली तत्कालै he heard a shoot coming from the street. उसले के गर्यो त तत्कालै त्यति बेला एउटा कतैबाट गनको आवाज सुन्यो होइन, सुट गरेको, सुटिङ गरेको आवाज चाहिँ सुन्यो स्ट्रिटबाट, गल्लीबाट। He ran down the stairs to the see what it happened भनेको ऊ तल कुदेर झरो, के रहेछ भनेर उसले हेर्दाखेरि what happened भन्यो होइन, what had happened, के भएछ त भनेर ऊ आत्तिएर कुदेर त्यहाँ तल झरो है। Out of his horror he saw a man lying on the street. उसले के गर्यो त भन्दाखेरि अब ऊ हेर्दाखेरि ओहो, उसले हरर एकदम धेरै डरलाग्दो प्रकृतिको देखियो दृश्य, परिदृश्य देखियो। He स म्यान, पुरै भुइँ चाहिँ के थियो, रगत ताम्बे थियो क्या, रगतै रगत थियो भन्दैछ। अब यति क्लु दिएको छ, तपाईँले अब यसलाई मिलाउनु पर्यो है। सुरुको त केही मिलाउनै पर्दैन, क्वेसनले जे दिएको छ तीबाट सार्ने। यहाँ हेर्नुहोस् त, मैले टपिक राखेँ, यहाँ के भनेको छ, हरर, हरर भनेको छ नि, भनेको मतलब चाहिँ एउटा ब्लडै ब्लड भएको छ, त्यस पछाडि एउटा मान्छे चाहिँ स्ट्रिटमा लडेको छ भनिसके पछाडि हिमेशले एकदम डराउने खालको चाहिँ दृश्य देखियो भन्न खोजेको है। मैले आफैले चुज गरेको अ टेरिफाइङ इभिनिङ भनेर मैले भने। टेरिफाइङ भनेको डराउना क्या, एकदम भयङ्कर डरलाग्दो प्रकृतिको चाहिँ साँझ भन्ने कुरा भयो होइन। यस्तै प्रकृतिको कि त भूतको कथा दिन सक्छ तपाईँलाई होइन, यस्तै प्रकृतिको केही न केही यस्तो इन्सिडेन्टहरू क्या, पुरै हुन्छ नि फल्क टेल प्रकृतिको, पहिला पहिलाका दन्ते कथा प्रकृतिका क्या, यस्तो हुन्थ्यो अरे सुनकेसरी रानी यस्तो हुन्थ्यो अरे उस्तो हुन्थ्यो अरे, त्यस्तो प्रकृतिको चिजहरू चाहिँ यहाँनिर दिने हो। अब मैले अ टेरिफाइङ इभिनिङ भने यो टाइटल लेखेँ, ठिक छ, ओके टाइटल लेखेँ मैले। टाइटल लेखिसकेपछि यहाँ हेर्नुहोस् त, Himesh was on the terrace. मैले केही चेन्ज गरेको छ जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस् त, केही नै चेन्ज गरेको छैन नि, केही चेन्ज गरेको छैन। यो डलरको ठाउँमा कमा राखेको छु। Himesh was on the terrace, same question सारेँ मैले। ओपनिङ र क्लोजिङ राम्रो गरिदिनुहोस्, बिचको के के मन लाग्छ लेख्नुहोस् ल। ओपनिङ र क्लोजिङ जहिले पनि के गर्नुपर्छ, राम्रो गर्नुपर्छ है। Watching the last ray of the sun slowly disappear behind the hills भने मैले। अब एउटा थपिदिएँ कि मैले। अब ऊ त्यहाँ बसेर के हेर्दै थियो त, last ray of the sun, यति नै सार्दा पनि हुन्थ्यो। मैले किन थपेको भन्दा अब बिस्तारै बिस्तारै त्यो हिमाल पारीबाट पहाडको छेउबाट घामहरू अस्ताउँदै गरेको दृश्यलाई हेरिरहेको थियो भन्ने थपिदिएको क्या मैले एउटा है। तपाईँले पनि थप्नु मिल्छ, ठिक छ। थपेँ मैले। The sky was the painted in the shades of the orange and the red भनेको यो पनि मैले के गरेको भन्दाखेरि राखेको। स्काई चाहिँ पुरै के थियो त भन्दाखेरि निलो थियो र त्यस पछाडि सुन्तला आकारको भएको थियो। अब यो आफैले थपेको, यो नथप्दा पनि केही फरक परेन, तर हामीले त 150 शब्द पुर्याउनु छ, यहाँ त 150 शब्द छैन, केही न केही त राख्नु पर्यो होइन त। अब ऊ टेरेसमा बसेर के गर्दै थियो त भन्दाखेरि हिमाल पारीबाट घाम अस्ताउन लागेको परिदृश्य हेर्दै थियो, आकाश पुरै निलो थियो, ओरेन्ज कलरको भएको थियो, घाम लागेको बेला त्यही त हुन्छ नि घाम अस्ताउने बेलामा होइन।
सडनली, अब मैले फेरि त्यही सुरु गरेँ प्यासेजकै, मैले त्यही राखेँ। He hear the loud shout coming from the street below. अब ऊ टेरेसमा थियो, तल हो नि त स्ट्रिट त, त्यही भएर मैले यो बिलो भनेर थपिदिएको है। Alarmed, he rushed down the stairs to the see what had happened. ऊ एकदम छिटो छिटो कुदेर झऱ्यो तल, होइन? मैले थपेको यो रस डाउन भनेर थपेको, ठिक छ। छिटो छिटो ऊ कुदेर तल झऱ्यो कि के भयो भनेर हेर्नको लागि। यहाँसम्म सक्यो है, यहाँसम्म हामीले गरिसक्यौँ, ठिक छ। What ह्यापनसम्म सक्यो नि त काम कुरो हाम्रो। यो what ह्यापनसम्म हामीले सकिसक्यौँ है। What ह्यापनसँग हाम्रो काम सकियो, what ह्यापनसम्म हामीले काम कुरो गरिसक्यौँ। अब म के गर्छु त भन्दाखेरि अब यहाँनिर क्वेसनले जे जे दिएको छ त्यही कुरालाई म लेख्न सुरु गर्छु ल। फेरि टु his horror, उसले देखेको त्यो एकदम डरावना परिदृश्य। He saw man lying motionless on the street. ऊ केही नचलिकन, हलचल नगरिकन स्ट्रिटमा ढलिरहेको देखियो उसले। The floor was full of blood. यहाँसम्म त क्वेसनले देखेै सार्यौँ। अब ट्विस्ट के भयो होला? अब ऊ मान्छे त्यहाँ गयो, गइसकेपछि पुलिसलाई कल गर्नु पर्यो होला, पुलिस आउँछ होला, पुलिसले लिएर जान्छ होला, होइन? त्यस पछाडि के भएको थियो होला त? अब त्यस्तै इन्जर्ड भइसके पछाडि चाहिँ, होइन? अनि त्यस पछाडि यहाँबाट तपाईँले लेसन के सिक्नुभयो त? त्यति कुरा लेख्ने। अब चाहिँ तपाईँले यो देख्नुभयो, देखिसके पछाडि लेसन्स के सिक्नुभयो त, होइन? लाइफमा नसोचेको कुरा हुँदो रहेछ भन्ने कुरा भन्नुभयो नि त। उसले त घाम अस्ताउँदै गरेको कुरा हेरेको थियो, लास्टमा त त्यो मान्छे लडिरहेको, लाइङ भइरहेको त्यस्तो, होइन, डरावना प्रकृतिको चाहिँ उसले दृश्य देख्नु पर्यो। भनिसकेपछि अनएक्सपेक्टेड चिजहरू लाइफमा आउँछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्यौँ होला। ओके, अब हेर्नुहोस् त, यहाँसम्म भयो, होइन? त्यस पछाडि and small crowded had gather around the scenes. Some people were panicking while the others try to calling for the help. Himesh immediately dial the police and an ambulance. उसले के गर्यो त? इमिडिएटली पुलिसलाई कल गर्यो। कोही मान्छेहरूले चाहिँ कसरी उसलाई दर्द कम हुन्छ भन्ने कुरा गरिरहेका थिए भने कोही मान्छेहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हेल्पको लागि, सहयोगको लागि मागिरहेका थिए कसै कसैसँग, होइन? Within the minutes the police arrived and secured the area. The injured man was taken to the hospital. Later it was discovered that he had been attacked by an unknown assailant during the robbery attempt. The police assured the public they would find the culprit soon भनेर भन्यो। भनेको मतलब चाहिँ अब हामीले सिचुएसन क्रिएट गऱ्यौँ है। क्वेसनले एउटा सिचुएसन दिएको थियो, उसले कसरी त्यहाँ लाइङ डाउन भयो भन्ने कुरा हामीले एजम्सन गरेको। कसैले त्यहाँ चोरी गर्न आउँदाखेरि ऊ हिँडिरहेको थियो, उसको पर्स चोरी गर्दाखेरि उसलाई मारिदियो मान्छेले, होइन? को त भन्दाखेरि रोबरी, चोरहरूले चाहिँ उसलाई के गर्यो त भन्दाखेरि चोर्ने क्रममा चाहिँ उसलाई मारिदिए, होइन? अनि पब्लिकले, पुलिसले के भन्नु त, तपाईँहरू टेन्सन गर्नु पर्दैन, होइन? जो चाहिँ यो छ, दोषी छ, उसलाई चाहिँ कल्प्रिट छ, हामी चाँडोभन्दा चाँडो के गर्छौँ, पक्रिन्छौँ भनेको। कल्प्रिट भनेको त्यो दोषी मान्छे, होइन? जसले चाहिँ मर्डर गरेको छ त्यो मान्छेलाई हामी चाँडोभन्दा चाँडो पक्रिन्छौँ, तपाईँहरूले टेन्सन गर्नु परेन भनेर भन्नु। त्यस पछाडि हिमेश, अब जब हिमेशले यो सबै कुरा भनिसक्यो, आफूले एउटा सिचुएसन क्रिएट गर्यो, लास्टमा हामीले के सिक्ने होला त योबाट भन्दाखेरि अब so that evening left a deep impressions on Himesh, reminding him how unpredictable life can be. भनेको अब त्यो इभेन्टले चाहिँ हिमेशलाई एउटा यस्तो प्रकृतिको सिचुएसन क्रिएट गरिदियो, लाइफमा नसोचेको कुरा कसरी हुँदो रहेछ त भन्ने प्रकृतिको सिचुएसन क्रिएट हुन सक्दो रहेछ। सजिलो छ, भेरी इजी है, भेरी इजी नि। भनेको क्वेसनले सिचुएसन दिएको हुन्छ, तपाईँले प्रेडिक्सन गर्नु पर्यो। मानौ तपाईँले एउटा भूत देख्नुभयो, ठिक छ, भूत देख्नुभयो, अब पक्कै पनि कोही मान्छे मरेको हुनसक्छ। So in that time, that was time the peoples were buried under the some trees, होइन? केही रुखको मुनि त्यो मान्छेलाई लगेर गाडेको थियो, त्यहाँ राखेको थियो। अब त्यो तपाईँले क्रिएट गर्ने हो क्या, क्ल्यु दिएको हुन्छ, सिचुएसन क्रिएट गर्ने। तपाईँको अगाडि भूत आयो अरे, अब के गर्ने तपाईँ, के गर्नुहुन्छ? भूत आयो, क्वेसनले क्ल्यु दियो, तपाईँ बाटोमा हिँड्दै हुन्थ्यो, सडनली एउटा भूत आइदियो, गोस्ट आइदियो, होइन? अब के गर्ने त त्यो सिचुएसन? अब तपाईँले प्रेडिक्ट गर्नु पर्यो, म हिँड्दै थिएँ, पक्कै पनि यहाँ कोही मान्छे मरेको हुनुपर्छ, त्यस पछाडि उसलाई बरिड गरेको हुनुपर्छ यहाँनिर, होइन? त्यो मान्छेलाई त्यहाँ राखेको हुनुपर्छ, हो कि नै? अब हाम्रो नेपालीमा के हुन्छ भन्दाखेरि नि, यो नेपालको, अब नेपाली भनेपछि नेपालकै त हो नि हामी, होइन? नेपालीको आम जनताको पहिला पहिलाका हजुरबा हजुरआमाले के भन्नुहुन्थ्यो भन्दाखेरि, होइन, तपाईँहरू सबैलाई भन्नुहुन्थ्यो होला, हो दन्ते कथा भन्छ क्या, यस्तो प्रकृतिको हुन्थ्यो, हुनसक्छ, भूत आउँछ, यसरी हुन्थ्यो, मैले देखेको, होइन? भूतको त ढाडको पछाडि खोक्रो हुन्थ्यो, यस्तो पछाडि हुन्थ्यो, अनि त्यस पछाडि अगाडिको मुखै हुँदैन थियो, ढाड मात्रै हुन्थ्यो, त्यत्तिकै हिँड्थे, होइन, हड्डी मात्रै हुन्थ्यो, त्यस्तो प्रकृतिको तपाईँहरूले सुन्नुभयो हो। यस्तै यस्तै सिचुएसन दिन्छ तपाईँहरूलाई।
स्केल्टन स्टोरी भनेको त्यही हो, ठिक छ। केही न केही एउटा इभेन्ट, त्यस्तो प्रकृतिको अनप्रेडिक्टेबल इभेन्टहरू हो, त्यही विषयवस्तुमा लेख्ने। ओके, यति गरिसकेपछि गर्न सकिन्छ, गाह्रो कुरा छैन। So next very much important पनि हो यो इन्टरप्रेटिङ the bar diagram. तपाईँहरूलाई 7 मार्क्समा सोध्यो भने संसारको सबैभन्दा सजिलो क्वेसन चाहिँ यही हुन्छ। फेरि याद गर्नुहोस् है, जस्तो सुकै क्वेसन दियोस्, चाहे पाई चार्ट दियोस्, चाहे बार डायग्राम दियोस्, लेख्ने तरिका सेम प्याटर्न फलो गर्नुहोस्। Same pattern in the given diagram, so this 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 this, so होइन, कम्पेरिजन गर्नु पर्यो क्या, ठिक छ। मानौ तपाईँहरू मैले दुईजना स्टुडेन्ट बिचमा, राम भन्ने स्टुडेन्ट र श्याम भन्ने स्टुडेन्ट बिचमा को धेरै पढ्छ भनेर कम्पेरिजन गरेँ भने, अब मैले कम्पेरिजन गर्दाखेरि चाहिँ के भने त भन्दाखेरि राम चाहिँ राति ढिलासम्म बसेर धेरैभन्दा धेरै प्र्याक्टिस गर्छ, ऊ त्यही भएर जान्ने छ होइन। हरि चाहिँ अल्छी छ, जहिले पनि सुतेको सुतै गर्छ, ऊ लेजी टाइपको छ, त्यही भएर ऊ अलिक नजान्ने छ। कम्पेरिजन गरेर त्यसको रिजल्ट निकाल्ने हामीले जहिले पनि interpreting the data, chart, bar diagram जेसुकै भन्नुहोस्, यस्तो प्रकृतिको दियो भनेदेखि कि त क्वेसनले केही न केही दिन सक्छ। मानौ तपाईँको फुडको, हेल्थको होइन, मानौ तपाईँको चाहिँ यसरी गोलो एउटा दियो, यसलाई पाइ चार्ट भनिन्छ होइन। अब यस्तै यस्तो एउटा तिनवटा दियो, यो केटिएम भयो, यो विराटनगर भयो, त्यस पछाडि यो बिकेटी भनेको ल भक्तपुर भयो, ठिक छ। अब मानौ काठमाडौँमा बस्ने मान्छेले चाहिँ फुड अहिलेसम्ममा कन्जम्सन गर्ने 75% छन् अरे। त्यस पछाडि यो भक्तपुरमा बस्ने मान्छेले, विराटनगरमा बस्ने मान्छेले चाहिँ अहिलेसम्म फुड कन्जम्सन गर्ने पिपुलमा चाहिँ जम्मा जम्मी भनेको ल मानौ 15% छन् अरे। त्यस पछाडि भक्तपुरमा बस्ने चाहिँ 10% छन् अरे। अब यहाँ बिचमा कम्पेरिजन गर्ने होइन, comparison between the food consumption of Kathmandu, Biratnagar and Bhaktapur. Kathmandu has the higher food consumption ratio comparison between the two other cities होइन त, दुईटा सिटिज भन्दा धेरै कन्जम्सन गर्ने त काठमाडौँ रहेछ। यसरी कम्पेरिजन गर्ने, कुनै पनि डेटाहरूको बारेमा इन्टरप्रिटेसन गर्ने भनेको व्याख्या गर्ने कामलाई हामी के भन्छौँ? त्यसलाई भन्छौँ इलिस्ट्रेसन भन्छौँ। इलिस्ट्रेसन अथवा त्यसलाई के भन्छौँ अरे? त्यसलाई भन्छौँ इन्टरप्रिटेसन भन्छौँ। इन्टरप्रिटेसन भन्नु त्यही हो कुरा, डिस्क्राइब गर्नु भन्न खोजेको। अब यहाँ क्वेसन हेर्नुहोस् है, सबैभन्दा सुरुमा लेख्ने टिप्स जान्नु पर्यो। यसमा सजिलो छ, संसारको सबैभन्दा सजिलो यही हो। हामीलाई खान पनि गाह्रो हुन्छ, कहिलेकाहीँ सुत्दा पनि निन्द्रा लाग्दैन, कस्तो गाह्रो हुन्छ होइन। खाने बेलामा पनि मुख पोल्छ, तातो खायो भने, सेलायो खायो भने पनि दाँत दुख्छ, चिसो खायो भने। भनेको संसारमा केही न केही कुरा गर्दाखेरि खान पनि सजिलो छैन, बस्न पनि सजिलो छैन, सुत्न पनि सजिलो छैन, तर यो लेख्नको लागि बहुत सजिलो छ, ठिक छ। संसारमा सबैभन्दा सजिलो काम के हो भन्दाखेरि यही लेख्नको लागि हो। कसैलाई गाह्रो लाग्ला तर सजिलो मान्नु पर्यो है त। ओके, टिप्स हेर्नुहोस् अब यहाँ। Begin with the what chart show, topic plus location plus time. क्वेसनले भने हुन्छ है, सबैभन्दा सुरुमा टपिक लेख्ने क्वेसनले दिएको, त्यस पछाडि क्वेसनले के के कुरा दिएको छ त्यो लेख्ने, कुन टाइममा दिएको छ त्यो पनि लेख्ने सबैभन्दा सुरुमा चाहिँ। अनि compare the highest and lowest values clearly, क्वेसनले भन्छ नि त, मानौ यति पर्सेन्टेज यहाँनिर गर्ने, ल यहाँ क्वेसनले भनेको छ पोखरा, विराटनगर, चितवन र काठमाडौँ। के के भनेको छ? मोटरसाइकल, बाइसाइकल र कार। कार चढ्ने मान्छे, बाइसाइकल चढ्ने मान्छे र मोटरसाइकल चढ्ने मान्छे चाहिँ पोखरा, विराटनगर, चितवन र काठमाडौँ यो चारवटा सिटिजको बिचमा कम्पेरिजन गर्ने भनेको छ। अब कुन सिटिजमा के धेरै चढिन्छ त्यही कुरालाई कम्पेरिजन गर्ने त हो नि, होइन त। Use the data to support your summary, approx percentage के छ होइन, keep it within 150 words भनेको 150 शब्दमा लेख्नु पर्यो। अब हामीले कम्पेरिजन गर्नको लागि के के वर्ड युज गर्ने त? तपाईँहरू कन्फ्युजन हुनुहुन्छ नि त, के चाहिँ युज गर्ने होला, कि एन्ड युज गर्ने हो कि भेरी युज गर्ने हो कि लो युज गर्ने हो कि मस्ट युज गर्ने हो कि, केही न केही समस्या आउँछ कि तपाईँलाई पनि आउँछ, मलाई पनि आउँथ्यो होइन। जबसम्म प्र्याक्टिस पुग्दैन तबसम्म आइ नै रहन्छ। भनिसकेपछि यहाँ हेर्नुहोस् त के के युज गर्नु पर्दो रहेछ त कम्पेरिटिभ वर्ड्सहरू। मोर देन त्योभन्दा धेरै, लेस देन त्योभन्दा कम, हाइएस्ट अथवा लोएस्ट। हाइएस्ट भनेको चाहिँ highest motorcycle usage in Pokhara है। Comparisons between the other cities, the lowest cities are Biratnagar, Chitwan and Kathmandu. सक्यो। लोएस्ट भनेको कम, हाइएस्ट भनेको धेरै, लेस देन भनेको त्योभन्दा कम, मोर देन भनेको त्योभन्दा बढी है। ठिक छ, यो कम्पेरिजन गर्नु पर्यो। अब यहाँ क्वेसनले के भनेको छ, पहिला क्वेसन क्लियरली बुझ्नुहोस्, क्लियरली बुझ्नुहोस्, आत्तिनु पर्दैन, ठिक छ। क्वेसन चाहिँ क्लियरली बुझ्नुहोस् पहिले। यहाँ हेर्नुहोस् ल, 2079मा सोधेको थियो रि एक्जाममा, त्यही पनि the bar chart show the transport preferences among the young people in 4 district in single year भन्दैछ।
एक वर्षमा चारवटा सिटिजमा बस्ने युथहरू, जो युवाहरू छन्, उनीहरूले के लाइक गर्छन्, प्रिफरेन्सेस भनेको के मन पराउँछन् भन्ने कुराको बारेमा यहाँ देखाउन खोजेको छ यो चार्ट्सले। Summarize the informations in about 150 words by selecting and reporting the main features and make comparisons where relevant भन्दैछ। अब के गर्नु पर्यो हामीले? यिनीहरू यो चारवटा सिटिज बिचमा तिनवटा चिजहरू, तिनवटा इन्डेक्सहरू दिएको छ, यसको बिचमा कम्पेरिजन गर्नु पर्यो भन्दैछ। पहिला हेर्ने, यो डाटा हेर्ने, पहिला डाटा हेर्ने। यस्तो छ नि, यो चाहिँ के रहेछ? मोटरसाइकल रहेछ। यस्तो मात्रै भएको चाहिँ बाइसाइकल, अनि यो एउटा मात्रै भएको, यो धर्को धर्को यस्तो यस्तो मात्रै भएको चाहिँ कार रहेछ। ठिक छ। मोटरसाइकल, बाइसाइकल र कार। बाइसाइकल भनेको साइकल भइहाल्यो, मोटरसाइकल भनेको मोटर बाइक भइहाल्यो, कार भनेको कार भइहाल्यो, होइन त? अब यो त भन्नै परेन। अब यस्तो यस्तो भएको, यो यसरी बसेर यसरी कुदाउनेवाला यो चाहिँ मोटरसाइकल, यो चाहिँ यस्तो स्टेरिङ भएको यसरी बसेर कुदाउनेवाला यो चाहिँ कार, ठिक छ। अनि यो पनि यस्तो यस्तो स्टेरिङ भएको यसरी बसेर कुदाउनेवाला यो मोटरसाइकल है। मोटरसाइकल, कार र बाइसाइकलको यहाँ कम्पेरिजन दिएको छ। अब यहाँ हेर्नुहोस् त, पोखरामा सबैभन्दा धेरै चाहिँ चितवनमा मोटरसाइकल चढिँदो रहेछ, अझ होइन काठमाडौँमा रहेछ है। सबैभन्दा धेरै काठमाडौँमा के चढिँदो रहेछ? मोटरसाइकल। त्यस पछाडि चितवनमा, त्यस पछाडि विराटनगरमा, होइन, त्यस पछाडि पोखरामा। पोखरा र विराटनगरमा इक्वल्ली चढिँदो रहेछ, होइन, ब्यालेन्स इक्वल के दुईटा। पोखरामा पनि त्यति नम्बर अफ युजर त्यति नै रहेछन्, अनि त्यस पछाडि विराटनगरमा पनि त्यति नै रहेछन्। अर्को बाइसाइकल हेर्नुहोस्, बाइसाइकल, यो बाइसाइकल चाहिँ सबैभन्दा धेरै कहाँ युज गरिँदो रहेछ? यो कति हो, यो के हो त? यो कम्पेरिजन गर्नु पर्यो है। बाइसाइकल चाहिँ सबैभन्दा धेरै कहाँ युज गरिँदो रहेछ त भन्दाखेरि bicycle, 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 Pokhara, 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 Biratnagar. विराटनगरमा सबैभन्दा धेरै चाहिँ बाइसाइकल युज गरिँदो रहेछ, होइन त? बाइसाइकल। त्यस पछाडि चितवनमा युज गरिँदो रहेछ, चितवन, त्यस पछाडि विराटनगर, अनि अलिक कम पोखरा, त्योभन्दा सबैभन्दा कम चाहिँ काठमाडौँमा युज गरिँदो रहेछ। अनि कार युज गर्ने सबैभन्दा धेरै कहाँ भन्दाखेरि कार युज गर्ने काठमाडौँमा, त्यस पछाडि चितवनमा, त्यस पछाडि विराटनगर के अरे पोखरामा, अनि विराटनगरमा युज गर्ने मान्छे चाहिँ कम कम रहेछन् भनेको है। अब तपाईँले कम्पेरिजन सुरु गर्नु पर्यो कसरी? यहाँ हेर्नुहोस् है, सुरु गर्ने सबैभन्दा सुरुमा the bar diagram shows the transport choice of young people in four district. केही गरेको छैन मैले। The bar chart shows the transport preferences among the young people in four district in a single year. Same सारेको टपिक सारेको मैले। अब कतिवटा डिस्ट्रिक्ट? चारवटा डिस्ट्रिक्टको नाम त लेख्नु पर्यो, Pokhara, Biratnagar, Chitwan and Kathmandu. There the three types of vehicle are shown in motorcycle, bicycle and के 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 छ अर्को? कार। यति त हो नि, अनि केही गर्नु पर्दो रहेछ त? हेर्नुहोस् त, संसारको सबैभन्दा सजिलो त्यसै भने हो त मैले, कार। त्यस पछाडि अर्को यहाँ हेर्नुहोस्, Motorcycles are the most popular in the all district. Kathmandu and Chitwan have the highest number of the motorcycle user, while Pokhara and Biratnagar have slightly fewer. के छ त? अलिक कम छ। In Chitwan many young people also use bicycle, but in Kathmandu very few do. काठमाडौँमा चाहिँ थोरैले मात्रै प्रयोग गर्छन्। Cars are use the most in Kathmandu and the least in Pokhara. सबैभन्दा थोरै पोखरामा युज गरिन्छ, त्यस पछाडि काठमाडौँमा चाहिँ अलिक बढी युज गरिन्छ and Biratnagar. In conclusion, most young people like to use the motorcycle. कन्क्लुजनमा सबैभन्दा धेरै के युज गर्दो रहेछन्? Motorcycle. Bicycle are the more common in the Chitwan and cars are more popular in Kathmandu. The charts helps us understand how transport choice are different in different places. कति सजिलो हो त, यति त लेख्नुपर्छ। यति लेखेपछि 5 नम्बर ड्याङऱ्याङ्गै आउँछ, 4.5 है। ल, यति गरिसके पछाडि तपाईँहरूको 7 मार्क्समा सोध्ने सबै टपिकलाई कभर भयो। अब ग्रामरको क्वेसन त मैले गराइसकेकै छु, यही क्वेसन हो, जे क्वेसन गराएको छु त्यही हो। अस्ति हामीले गरेकै क्वेसनहरू है, सब क्वेसनहरू त हामीले ग्रामरको गरिसकेकै क्वेसन होइन र। He said, she said, यता त्यता, टोल्ड सोल्ड, यता यो मैले त तपाईँलाई एउटा टपिकको 70-80वटा क्वेसन प्र्याक्टिस गराएको छु। सोच्नुहोस्, एक्जाममा त्योभन्दा बाहिरबाट सोध्दै सोध्दैन ग्रामरको लागि है। जति प्र्याक्टिस गराएको छु नि महारिभिजन क्लासेसमा, this is enough guys है, त्योभन्दा बढी सोध्दै सोध्दैन, ठिक छ। अब हाम्रो 15 मार्क्सको भेरी मच इम्पोर्टेन्ट, यति यति इम्पोर्टेन्ट छ नि यो अनसिन्स प्यासेज, हामीले ट्रिक जान्नको लागि unseen passage, unseen passage, unseen passage, unseen passage 15 मार्क्सको अब सजिलो तरिकाले सिक्छौँ हामी, त्यो हामी भरेभोलितिर हेरौँला अनसिन्स प्यासेजको चाहिँ है। अनसिन्स प्यासेजको हामी भरेभोलितिर हेरौँला।
तपाईँहरूले आज चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यति गर्नु पर्यो। ल, मैले अघि भनेको थिएँ आज हाम्रो ह्याप्पी न्यू इयर पनि हो, नयाँ वर्ष पनि हो। नयाँ वर्षमा तपाईँहरूसँग भएको म क्रिएटिभिटी सुन्न चाहन्छु, बुझ्न चाहन्छु भनेको थिएँ मैले, ठिक छ। 7 मार्क्समा सोध्ने पोसिबल क्वेसन्सहरू म प्रोभाइड गरिहाल्छु, टेन्सन गर्नु परेन। 10 marks, 8 marks, 7 marks free writing भइयो है, फ्री राइटिङ भइयो। महारिभिजन क्लासेसमा म फेरि एकचोटि रिभिजन गरिदिन्छु महारिभिजन क्लासेसमा, don't worry guys है, टेन्सन गर्नु परेन।